आज चाहिँ मैले के के बनाएको छु भने नि फ्यामिलीहरू, हजुरलाई म सर्र भन्छु ल। यो भनेको चिकन ड्रम स्टिक र फेरि म त फेरि रिब्सहरूलाई पनि विङ्स, विङ्सलाई रिब्स भन्छु नि फ्यामिली, हजुरले बुझ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ चिकन ड्रम स्टिक छ, अनि यहाँ मुनि मुनि चाहिँ रिब्सहरू छ, हजुरले देख्न सक्नुहुन्छ। रिब्सहरू पनि मुनि मुनि छ ल, रिब्सहरू चाहिँ तल तल छ। मासुहरू चाहिँ धेरै मजाले पाकेछ, हेर्नु न यसरी पक पक भइरहेछ, त्यस्तै मिठो हुन्छ है फ्यामिली। अनि यहाँनिर आमामाम पिरो मासुको अचार छ, जसमा यो मासुको अचार को कसको लागि बनाएको हो?
डेडीको लागि अनि हाम्रो लागि।
यहाँनिर देख्न सक्नुहुन्छ। अनि कतिजनाले भन्नुहुन्छ कि फ्यामिली, यहाँनिर यस्तरी देखाउँदैछ उसले चाहिँ, कतिजनाले भन्नुहुन्छ, पोर्क कहाँबाट ल्याउनुहुन्छ भनेर भन्नुहुन्छ। हामी चाहिँ धेरै जस्तो चाहिँ युएसमा कस्तो राम्रो राम्रो खालको पोर्क खानुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ, हामीले त भेट्दैनौँ त भन्नुहुन्छ। हामीले चाहिँ धेरै जस्तो चाहिँ आफै बस्तीमा गएर चाहिँ सुँगुर, डल्लै सुँगुर ल्याएर खान्छौँ। अनि कहिले कहिले चाहिँ अब जानु भ्याएनौँ भने चाहिँ हामी जी मार्टबाट, ग्लोबल मार्केटबाट पनि ल्याएर चाहिँ खाने गर्छौँ ल फ्यामिली। यो चाहिँ हामीले बस्तीबाट ल्याएको मासु हो। अनि यहाँ मेरो छोरीले समातिदिइरहेछ है, हेल्प पनि गर्दैछ है कुक गर्नुको लागि मेरो बच्चाले। देखाउनु त मासु। ए, अब हामी खाने। मासुको अचार चाहिँ अब बुढाको लागि चाहिँ बट्टामा लैदिँदा गरेको। बुढाले समात्नु हुँदैछ, छोरीले भिडियो गर्दैछ, आमाले हाल्दै गरिरहनु भएको छ होइन। फेरि यो चाहिँ नि हल्लाएर मजाले हल्लाएर खानु ल खाँदाखेरि।
के छ त?
मलाई पैसा दिनुहुन्छ?
तिमीलाई?
हजुर।
तिमीलाई यतिको नि?
पर्दैन दिनु, जिस्काएको।
200 रुपियाँ दिन्छु।
पर्दैन। रुपियाँ कि डलर? 200 डलर।
200 डलर।
200 डलर दिने?
भयो होला त्यसमा त है?
हुँ? अर्को बट्टामा हालिदिन्छु ल।
अँ, अहिले हाल्नु।
होइन, यहाँनिर अलिकति पर्दैन, यतिले हुन्छ?
टाइट भयो होला।
टाइट हुन्छ?
अँ।
यो बट्टाको भयो, अब यो बट्टामा हालिदिन्छु ल। तल राखेर मजाले। हामी त बनाएर खाइहाल्छौँ नि हौ डेडी। अनि यो सानो मुख भएर नि चाँडै लाउनुपर्छ है फ्यामिली। मेरो बुढाले मेरो अनुहार हेर्नु हुँदैछ कि?
होइन, अर्को थियो नि,
ए, अर्को यति स्मार्ट छ त बुढो, अनि भइगयो त नि। यति चाहिँ होइन, यति चाहिँ घरमा राख्ने हो, तपाईँलाई यति चाहिँ लानु। ल, हामी त घरमा नि बनाएर खाइहाल्छौँ नि त, होइन? जसमा हामीलाई कति राखेको छ देखाउ त बाबा।
ल।
देखाउ त, हाम्रो लागि राखेको होइन फ्यामिली। अनि यहाँ मेरो हस्बेन्डको लागि चाहिँ ए दुईटा भयो, 3-4 केजी मासुको चाहिँ यति बनेको छ है। यहाँनिर डेडीलाई पनि देखाऊ, तिम्रो डेडीलाई ह्याप्पी?
Yeah.
Happy हुनुहुन्छ?
Can I show you as well?
मलाई पनि देखाउने। टमाटर नि भित्र खोजेको त मैले त छैन रहेछ, मैले त भनेछु टमाटर रहेन रहेछ कि, अनि त्यही भएर चाहिँ म यहाँनिर हेर्नु न टमाटर टिप्नु आएको कि, सानो टमाटर। यसकै अचार, काँचो अचार बनाउनु पर्यो धनियाँसँग नि कुटेर है। यतिले त एकजनालाई पुग्छ होला हौ, मलाई मात्रै त हो। ए, अँध्यारो छ। हेलो, नमस्ते हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। आज चाहिँ मेरो हस्बेन्ड आफ्टर लङ टाइम मुकबाङमा आइदिनु भएको छ, म पनि आफ्टर लङ टाइम आएको छु। हामीसँग चाहिँ यहाँनिर के के छ भने हजुरले देख्न सक्नुहुन्छ, पोर्क है, कस्तो मजाले पाएछ, 2X छ, दुईवटा आधी छ, 2X है फ्यामिली।
2X।
अनि रिब्स, विङ्स छ, दाल छ। अनि मैले ताजा अहिले भर्खर बारीबाट खोर्सानी टिपेर ल्याएको छु। अब हामी ढिलो नगरिकन खान्छौँ। अनि यहाँनिर मैले घरको लागि मासुको अचार अलिकति बनाएको छु। यो अझै लानुहुन्छ, अलिकति मात्रै खनाएर अरू चाहिँ लानुहुन्छ, अरू चाहिँ बयममा अघि हालिदिएको छु है। ढिलो नगरी अब हामी खान्छौँ। जे लैदिएछ त्यहाँनिर।
ल खाऊँ है।
यो चाहिँ काँचो टमाटरको अचार बनाएको मैले पनि खान्छु अब। बारीको खोर्सानी। पिरो भएछ।
मिठो।
बस्यो।
साह्रै मिठो भएछ। दामी। पिरो छ है अचार त। आजको बुढालाई बनाइदिएको लानुको लागि। काँचो टमाटरमा हरियो डल्ले खोर्सानी लगाएर बनाएको थिएँ, दामी पो भएछ त। बुढो एक आउनु त। खानु, ए खानु। ए बुढाले टु एक्स खाने अरे कि आज।
खाउनु अलि।
कति दिएको? तल राख्नु नि त त्यो अचार, नभए तल राख्नु पहिला। धन्यवाद। मलाई मनपर्छ नि, थाहा छ नि होला। धन्यवाद। काँचो टमाटरको अचार पनि कस्तो मिठो भएको छ बुढा। हजुर, गर्नु त।
भयो।
एक हात, एक हात। अलिक मजाले आँ गर्नु न।
भयो।
मासु दिउँ? कतिजनाले भन्नुहुन्छ कहाँबाट सुँगुर ल्याउनुहुन्छ भन्नुहुन्छ। हामी चाहिँ डल्ले बस्तीबाट ल्याउँछौँ, कहिलेकाहीँ चाहिँ जिमार्ट ग्लोबलबाट ल्याउँछौँ। यो चाहिँ बोसै मात्र है। कस्तो मजा भयो खानु। खुर्सानी खाने?
नखाउँ।
बोसो। So good. यो काँचो टमाटर त झन् कस्तो दामी भएछ, सानो टमाटर नि काँचो। हरियो खोर्सानी खानु कस्तो मिठो हुन्छ है।
हो।
भर्खर टिपेर ल्याएको, लाइट बालेर आएर। सबै पिरो पिरो छ। हेर्नु न बोसो करङसँग भएको क्या, कस्तो मिठो। खाने बुढो? म बोसो खाएर दिन्छु, खानु ल।
मैले त अघि पनि खाएको। ल्याऊ ग्लास, एकचोटि खाऊ न। खाऊ न हौ।
भयो।
दुईवटा हड्डी बनाइदिएको उसलाई, आधी चाहिँ अघि चाखेको नि त त्यहाँनिर छिटो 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 गरेर। सोमा राखिदिएको भयो त रिप्सहरू त खानु न। रिप्स त। जिब्रै रन्थन आयो पिरोले त।
कस्तो पिरो है।
अनि कति मिस गर्छ त बुढा, कति खानु मन परेको हुन्छ। ए बुढीको हातबाट खानु भनेर। के गर्नु है, भोलि गइहाल्नुहुन्छ। एक दिन बस्नुभयो जो आज भोलि जानुहुन्छ। हो के गर्नु, त्यही भएर भिडियो नआएको है फ्यामिली। मैले फेसबुक पेज जेना श्रेष्ठमा नि नहालिकन बसेको क्या, फ्यामिली टाइम बिताएको। हजुर।
पानी खाने?
पानी खाने होला, मासुको अचार अलिक खानु न। उयो खानु न, चिकन ड्रम स्टिकहरू। लडिन त, एका खानु लु।
भयो।
म त भात सफाएर खान्छु नि त बुढा, त्यसले कहाँ हुन्छ नि। रिप्सहरू खानु, यो खानु। ए यो नि दामी छ यो बुढो।
भयो, यो मात्रै खाने म। भयो।
पोर्कको रिप।
भयो।
अब कस्तो दामी छ, म अर्को खान्छु। खानु।
खाऊ न हौ।
खानु, त्यति खानु न। अस्ति के भन्दै थियो के अरे कलमा, तिमीले बनाएको खाना कति खानु मन परेको छ, म त 10 केजी जस्तो चाहिँ खान्छु होला खाना भनेको होइन। उसले गाडीमा स्टफहरू केही लगेको थिएन नि त, त्यो भएर चाहिँ बिचरा। नभए त उसले पहिला पहिला गाडीमा उसको गाडीमा होइन पकाउनेहरू, फ्रिजहरू, माइक्रोवेभहरू सबै राख्थ्यो है होइन। अनि योपालि त जाँदाखेरि त लिएर जानुभएको थिएन केही पनि। अनि म्याकडोनल्ड खानु भएको, आमा म्याकडोनल्ड खाएर बिचरा कस्तो गाह्रो भयो होला है। अनि मलाई नि खाने कुराहरू खानुको लागि कस्तो माया लाग्यो क्या उसले त्यस्तो भएर।
जङ्क फुड भन न।
जङ्क फुड यो पनि जङ्कै हो नि त बुढो। लु चाहिँ कुन हेल्दी हो? पर्सीको मुन्टा भुट्छु भने कि पारे भुटेन, बिर्स्यो। बिहान उठेदेखिको आजको पकाएको मात्रै काट्नु, यताउति गर्नु। अब भोलि जानुहुन्छ नि त, सबै प्याक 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 गरिदिनु पऱ्यो नि त। अब हजुरले छिटो यताको लोड पऱ्यो भने आउनुहुन्छ हो फ्यामिली।
आज देखाउनु यो।
यताको लोड पऱ्यो भने आउनुहुन्छ हो, छिटै भेटिहाल्नुहुन्छ। परेन भने त्यति नर्थ क्यारोलिनाको लोडहरू पर्दैन नि त। यताको लोड पऱ्यो भने चाहिँ ऊ आएको बेलामा म बनाइहाल्छु भिडियो। हेर्नु, पोर्कसँग रिब्स, हड्डी, यो हड्डी, मासु अनि बोसो कस्तो दामी छ है। यसरी बाँडीचुँडी खाएको याद आउँछ होला है गाडीमा? आउँदैन के आउँछ? के भनेको ऊ भन्छ होला। आउँछ?
आउँछ।
दाँतमा अड्के। खास भने म अलुवा चामल खाँदै खाँदिनँ भन्दा नि हुन्छ। यो बासमती चामलहरू बगाएर खान्छु नि त हो। अरू बेला भयो भने खाँदिनँ म यो चामलहरू भन्थेँ पहिला पहिला होइन, तर रिसाउँथेँ नि त अलुवै मात्रै बनायो भने।
तर आज खाना उहाँले बसाउनु भएको, बासमती चामल बसाउनु भएको छैन, रिसाउँदै रिसाएन, किनभने भोलि गइहाल्नुहुन्छ बिचरा भनेर क्या, अब किन मन दुखाउने बनाउनु भनेर भन्ने हुन्छ नि त है। टाढो टाढो भएपछि त एउटा एउटा खाऊँ। फ्यामिली, कतिजनाले रेसिपी रेसिपी भन्नुहुन्छ नि त। अब म चाहिँ मेक्सिकन ससहरू अरू अरू सस लगाएर बनाउँछु नि त। सो नेपालहरूतिर त्यो ससहरू पाउँदैन नि त हो, त्यही भएर चाहिँ मैले रेसिपीहरू नहालिदिएको हो है। त्यस्तो अनर्थ नसोच्नु होला। दुईवटा तिनवटा चारवटा खान्छ। Okay family, short and sweet बनाउने हामी चाहिँ भिडियो हो। एन्डमा के भन्नु छ भने पुरा भन्नुहोस्।
Thank you सबैले भिडियो हेरिदिनु भएकोमा। लाइक सब्सक्राइबहरू गरिदिनुहोस्।
हजुर, अनि मेरो बुढालाई धेरै धेरै माया दिनु होला भन्न चाहन्छु है फ्यामिली। उसको यहाँ माइक्रोफोनलाई चाहिँ कतिको हल्लिएछ, खतरा खुटुको आउँछ होला, इग्नोर गरिदिनु होला। अब यतापट्टि लैदिनु पर्ने रहेछ हो, तर it's okay, that's fine होइन। त्यो लभ you all, धेरै धेरै माया छ। धेरै दिनको बादमा हामी मुकबाङ गरेको छौँ। हजुरलाई कस्तो लाग्यो भनिदिनु होला है। अनि धेरै धेरै माया छ भेनाको लागि, भेना ज्वाइँ होइन, जे पनि नि होइन, तपाईँहरूको के चाहिनुमा पर्छ है, हजुरले उहाँको लागि पनि प्रेयर गरिदिनु होला यात्राको लागि। अब गाडीमा होइन, अब कुदाइ कुदाएको कुदाइ गर्ने हो नि त होइन। कुदाउनु त कुदाएको कुदाइ पनि गर्नु पर्दैन, सुत्ने टाइमहरू सबै कुराहरू मिल्छ हो, पकाउने टाइम, सुत्ने, खाने साने सबै टाइम मिल्छ। तर पनि होइन, गाडी जस्तो कुरा होइन, कहिले के हुन्छ कहिले के हुन्छ नि त। त्यही भएर एभ्री टाइम तपाईँहरूको प्रार्थनामा निरन्तर उहाँको लागि प्रार्थनाहरू गरिदिनुहोस् है। धेरै धेरै माया, लभ you all, हाम्रो बच्चा धेरै माया छ। Okay, love you family, Bye.
bye.
अब म चाहिँ अलिकति अलिकति मात्रै भात खान्छु ल।